वनस्पति अनुसन्धान केन्द्र सल्यानले कस्ता कस्ता जडीबुटीलाई प्राथमिकता दिएर चाहिँ सल्यानमा आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ?
धन्यवाद यहाँलाई प्रश्नको लागि। अब वनस्पति अनुसन्धान केन्द्रले वनस्पति अनुसन्धान केन्द्रको स्थापनासँगै जस्तो सुरुदेखि नै हामीले टिमुरलाई फोकस गरेका थियौँ। टिमुरलाई चाहिँ प्रमुख प्राथमिकता राखेर काम गरेका छौँ। टिमुरको खेती प्रविधि विकास गरेकै हाम्रो कार्यालयले भन्दा पनि फरक पर्दैन। त्यो लगायत अहिले टिमुर भइहाल्यो, तपाईँको काउलो, रिठा, अनि त्यसपछि गएर मल्लागिरी, अनि त्यसपछि अमला, हर्रो बर्रो, अनि अश्वगन्धा, कुरिलो, विभिन्न थरीका बिरुवाहरूमा चाहिँ हामीले अहिले चाहिँ तपाईँको प्राथमिकता यी बिरुवाहरूलाई नै प्राथमिकता राखेर किसानहरूलाई जडीबुटीका बिरुवाहरू हामीले निःशुल्क उपलब्ध गराइरहेका छौँ।
अब अहिले चाहिँ खास त नयाँ फल तथा काठ दिने वनस्पतिहरूको चाहिँ चर्चा चाहिँ छ। ती कस्ता खालका वनस्पतिहरू हुन् र सल्यानको तिनको सम्भाव्यता चाहिँ कस्तो छ?
एकदमै सही कुरा हो। अहिले हाम्रोमा पनि यो एउटा अलिकति समस्या जस्तो अथवा हामीले उत्पादन गरेका बिरुवामा चाहिँ अलिकति कृषकहरूको चासो कम हो कि जस्तो पनि देखिन्छ। अहिले नयाँ नयाँ बिरुवामा चाहिँ किसानहरूको चासो छ, जुन अहिले विभिन्न मिडिया छापा तथा तपाईँको मिडियाहरूमा आइरहेका उहाँहरूले समाचार सुन्नुहुन्छ अथवा भिडियोहरू हेर्नुहुन्छ, अनि त्यसपछि ती बिरुवाहरूको चासो हामी कहाँ छ। अहिले जस्तो बोधिचित्त भयो, अनि त्यसपछि गएर रक्तचन्दन, श्रीखण्ड, अनि त्यसपछि गएर शीतल चिनी होइन। अब शीतल चिनीको त हाम्रो कतिपय अनुसन्धान केन्द्रहरूले, वनस्पति विभाग अन्तर्गतका केन्द्रहरूले तपाईँको बिरुवा उत्पादन गरेर वितरण पनि गरिरहेछन्। तर सल्यानमा पनि यी बिरुवाहरूमा चाहिँ बढी चासो छ र अब हामीसित बिरुवा नभए पनि कहीँ कहाँ पाइन्छ अथवा कति पर्छ, कहाँबाट समन्वय गरिदिन अथवा तपाईँको हामीलाई चाहिँ तपाईँको ती बिरुवाहरूको बारेमा खेती गर्दा कति फाइदा हुन्छ, कस्तो हुन्छ, कसरी खेती गर्ने भन्ने कुराहरू धेरै कृषकहरू चाहिँ अफिसमै आएर बुझ्नुहुन्छ, कतिले फोनबाट बुझ्नुहुन्छ होइन। अब यो चाहिँ देखिएको छ। यो किन यस्तो भइरहेछ भन्दाखेरि अब यो एक त यिनीहरूको मूल्य बढी छ अथवा यिनीहरूबाट उत्पादन हुने फल तथा काठहरूको मूल्य बढी छ। अब अहिले बोधिचित्तको निकै चर्चा छ, विभिन्न गाउँठाउँबाट अब काठमाडौँदेखि नै आएर व्यापारीहरूले सल्यानमा पनि तपाईँ बोधिचित्त फलेका ठाउँमा गएर बोधिचित्त किनेको रेकर्डहरू छ। अब रक्तचन्दनको सम्भावना अलिकति तल्लो भेगमा मात्रै हुने हुँदा, गर्मी ठाउँमा चाहिँ यसले मन पराउने हुँदाखेरि रक्तचन्दनको खेती त्यति यहाँ छैन, तर तराईमा तथा भित्री मधेसतिर चाहिँ यसको पनि खेती भइरहेको अवस्था छ। अहिले व्यावसायिक रूपमा चाहिँ रक्तचन्दन बेचिएको छ। कञ्चनपुरबाट चाहिँ तपाईँको जस्तो रक्तचन्दन श्रीखण्डहरूको काठ, श्रीखण्ड त पहिलेदेखि तपाईँको प्युठानतिरबाट पनि व्यापारमा गइरहेको हो। रक्तचन्दनको चाहिँ अहिले फर्स्ट टाइम नेपालमा व्यापार भइरहेछ। त्यसको कारणले गर्दा पनि मान्छेले त्यसबाट मनङ्गे आम्दानी गर्न सकिन्छ भन्ने हिसाबले त्यतातिर लाग्नु भएको जस्तो लाग्छ। अहिले श्रीखण्ड किलोको 5000सम्म बिक्री हुन्छ काठ भने रक्तचन्दन 15देखि 20,000सम्म बिक्री भइरहेछ। अब यसले गर्दाखेरि हामीले परम्परागत रूपमा खेती गर्दै आएका टिमुर अनि काउलो होइन, रिठा अनि तपाईँको यी बिरुवाहरूमा चाहिँ मान्छेको आकर्षण अलिकति घटेको हो कि जस्तो चाहिँ देखिन्छ।
खास गरी सल्यान जिल्लामा अहिले यो अन्नबाली लगाउने जुन बारीहरू थियो त्यसमा चाहिँ जङ्गली जनावरहरूले खाइदिँदाखेरि किसानहरू मर्कामा छन्। त्यस्तो क्षेत्रहरूमा उहाँहरूले चाहिँ कसरी आफूलाई भोलि चाहिँ फाइदा हुने हिसाबले त्यस्तो केही वनस्पति खेती गर्न सक्नुहुन्छ?
एकदमै हो। यो समस्या अहिले सल्यानको मात्र नभएर समग्र देशैभरिको समस्याको रूपमा चाहिँ विकास भएको छ र विशेष गरेर बाँदर अथवा बँदेल लगायतका जनावरहरूले, जङ्गली जनावरहरूले चाहिँ निकै दुःख दिएको, निकै सास्ती दिएको चाहिँ हामीले पनि त्यो सुन्नमा आएको छ। यो बारेमा हामीले विभिन्न लेखहरू मार्फत अथवा तपाईँको विभिन्न सल्लाह सुझाव दिएर पनि हामीले बेला बेलामा सल्लाह दिइरहेका छौँ यो विषयमा। यो विषयमा चाहिँ विशेष गरेर हाम्रो सल्लाहमा चाहिँ जस्तो टिमुर लाउन सकिन्छ बाँदरले दुःख दिएको स्थानमा, रोजमेरी, अर्को तपाईँको बुसी प्लान्ट हो, रोजमेरी लाउन सकिन्छ। 2 वर्षबाट कम्तीमा त्यसको हार्भेस्ट गरेर तपाईँको तेल निकालेर तेल बेच्न सकिन्छ होइन। रोजमेरीमा पनि अहिले मान्छेहरू थोरै धेरै आकर्षित भइरहनु भएको छ। अब यसै गरेर अन्य फल तथा काँडा भएका होइन, त्यस्ता तपाईँको बिरुवाहरूमा मान्छेको चासो बढी छ। इभन यही बोधिचित्तलाई पनि खासै तपाईँको बाँदरले मन पराएको देखिँदैन होइन। लगायत अब ओखरमा त्यो हुनसक्छ, टिपेर फाले पनि ओखर फुटाएर खाने अवस्था हुँदैन, त्यसले कहीँ कतै टिपेर फालेको भन्ने सुनिन्छ होइन। यस्ता नयाँ नयाँ बिरुवामा अथवा तपाईँको अलिकति बाँदरले चाहिँ हानि नपुर्याउने बिरुवाहरूमा जोड गर्नु पऱ्यो एकातर्फ भने, अर्कोतर्फ बाँदरले मन पराउने, बाँदरका लागि आवश्यक फलहरू जङ्गलमा सामुदायिक वनहरूमा पनि लगाउने एउटा अभियान चलाउनुपर्छ। किनकि उनीहरूको खाना नपुगेर उनीहरूले खाने फलहरू जङ्गलमा मासिएर नै उनीहरू गाउँ पसेका हुन् भन्ने कुरो चाहिँ यो सबैलाई बुझाउन जरुरी छ। सामुदायिक वनहरूले एउटा अभियानै चलाउनुपर्छ। बाँदर जोगाउनका लागि पनि हामीले जङ्गलमा फल रोप्ने र बारीमा चाहिँ मनग्गे आम्दानी गर्न सक्ने बालीहरू अथवा तपाईको नगदे बाली तथा विभिन्न हाई भ्यालु मेडिसिनल प्लान्टहरू लगाउन सकिन्छ।